चलचित्र पुजार सार्कीलाई लिएर यति बेला उत्साहजनक देखेका प्रदिप खड्काले अबको परिचय भने मैतबहादुरबाट हुने जानकारी दिएका छन्। प्रदिप खड्का नेपाली फिल्मका वर्तमान समयमा सुपरस्टार नायक हुन्। प्रेमगीतबाट अभिनयको सुरुवात र आफ्नो छुट्टै परिचय बनाएका खड्काले नेपाली फिल्म बलिउडसम्म पुर्याउन सफल हात देखिन्छ। उनको फिल्म प्रेमगीत 3 बलिउडमा रिलिज भने भएको थियो। दर्शकले राम्रो साथ समर्थन दिएका उनी यति बेला सिने क्षेत्रका एक अंश मानिएको छ। पछिल्लो समय फिल्म प्रकाशमा अभिनयबाट समीक्षा लगायत उनको निकै चर्चा समेत पाएको थियो भने करिब 4 वर्षपछि पुजार सार्की मार्फत दर्शकमाझ फेरि पनि आउन लागेका प्रदिप खड्काले यति बेला आफ्नो नाम अब उनले मैतबहादुर दमाईबाट हुने बताएका छन्। फिल्मका समीक्षागत गर्ने र व्यावसायिक दुवै रूपमा सफल हुनेको अपेक्षा पनि उत्तिकै देखिएको छ। पुजार सार्कीमा अहिलेसम्मकै फरक र स्वतन्त्र क्यारेक्टर निर्वाह गरेको उनले बताएका छन्। यिनै अभिनेता प्रदिप खड्कालाई रातो पार्टीले राखेको केही प्रश्न यति बेला निकै चर्चामा रहेको छ। पछिल्लो समय के केमा व्यस्त हुनुहुन्छ भनेर सोधेको प्रश्नमा पुजार सार्की र एक्टरले गर्दा म अहिले दुई सेड्युलमा काम गरिरहेको छु। एउटा एक्टरको वर्कसप चलिरहेको छ भने अर्को पुजार सार्कीको प्रमोसनको चटारो देखिएको बताउँछन्। बिहानदेखि 3 बजेसम्म वर्कसपमा बस्छु र 3 बजेबाट राति 9 बजेसम्म प्रचार प्रसारमा हिँड्छु उनले भनेका छन्। हामीले सक्दो प्रचार गरिरहेका छौँ। मिडिया मार्फत पनि यति बेला फिल्म बन्नुको कारण, फिल्मको विषयवस्तु र फिल्म हेर्नुपर्ने कारण हामीले प्रचार गरिरहेको उनको भनाइरहेको छ। अब केही दिनमा फिल्मको ट्रेलर रिलिज हुँदैछ, त्यसपछि प्रचारको अन्य तरिका पनि अपनाउने उनको भनाइरहेको छ। फिल्ममा मेरो भूमिका मैतबहादुरको छ, त्यो एकदमै स्वतन्त्र पात्र हो। स्वतन्त्रमा धेरै भए पनि त्यसले दुरुपयोग र सदुपयोग के गर्छ भन्ने कुरामा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको उनले बताएका छन्। फिल्मको प्रचारको भूमिकामा यति बेला सस्पेन्स राखिएको बताउँदै उनले भनेका छन्, दर्शकलाई हलमा फिल्म हेर्दा झनै धेरै मजा दिने उद्देश्यले यति बेला सस्पेन्समा राखिएको बताउँछन्। फिल्मको विषय जातीय विविधमा आधारित छ। फिल्ममा केही क्यारेक्टर शास्त्र र केही शस्त्रमा यति बेला लिएको बताउँछन्। मेरो भूमिका लुकाइएको भनेको दर्शकमा फिल्मप्रति उत्साह जगाउनु हो उनले भनेका छन्। फिल्मको पोस्टरमा मैतबहादुर चरित्र भनेर सार्वजनिक गरेको थियो भने उनले भनेका छन्। फिल्ममा मेरो भूमिका मैतबहादुरको छ, त्यो एकदमै स्वतन्त्र पात्र हो। स्वतन्त्रमा धेरै भए पनि त्यसलाई दुरुपयोग गर्छ कि भन्ने उद्देश्यले यति बेला यो नभनेको बताउँछन्। फिल्ममा मैले पाएको मैतबहादुरको चरित्र एकदमै राम्रोसँग निर्वाह गरेको छु। मेरो चरित्र प्रत्येक मानिसहरूले कहीँ न कहीँ आफूसँग भेट्न सक्ने उनको यति बेला विश्वास रहेको छ। प्रेमगीत अभिनयपछि तपाईँको परिचय प्रेम बन्यो भन्नेको अर्थमा अब यसले भने त्यसलाई पछि पार्दै त्यसपछिको फिल्मको छाप छोड्न नआइसकेकोले अब यो फिल्मले आफ्नो परिचय देला भन्ने उनको विश्वास रहेको छ। त्यो त फिल्म प्रेम गीतमा पनि थियो। मैले धेरै फिल्ममा फरक फरक भूमिका निर्वाह गरेको छु। फिल्ममा रुचाएको छ, तर चलचित्रले मेरो परिचय फेर्न सकेन। पुजार सार्कीबाट भने मैले मैतबहादुरको चरित्र निर्वाह गर्न खोजेको छु। जुन फिल्म रिलिज पछि नै धेरैले मलाई नामले बोलाउँछन् भन्ने विश्वास लागेको छ, अर्थात् मैतबहादुर नामले। मैले पनि अभिनय सिलसिलामा त्यत्तिकै यो चलचित्रको सिलसिलामा उनले इन्जोय पनि त्यत्तिकै गरेको बताउँछन्। दर्शकले त्योभन्दा बढी इन्जोय गर्नुहुनेछ मलाई विश्वास लागेको छ। मैले गाउँले परिवेशमा आफ्नो गाउँठाउँमा देखिने व्यक्तिहरूको भूमिकामा फिल्म बनाएको र त्यो फिल्ममा आफूले काम गरेको बताउँछन्। पहिले अहिले फिल्म क्यारेक्टरमा पनि फोकस भएको छु। फिल्म प्रकाशबाट गहन भूमिकामा सुरुवात हुन थालेको छ। प्रकाशले क्यारेक्टर दाबीको हातोपातो यति बेला बोल्न नसक्दा आफ्नो कुरा राख्न नसकिएर बाँधिएको थिएँ। यो फिल्ममा बोल्ने स्वतन्त्र क्यारेक्टर पाएको छु उनले भनेका छन्। अहिलेसम्म फिल्ममा एकल हिरोको रूपमा देखिँदै आइरहेका धेरै हिरो फिल्म बीच यति बेला यो चलचित्रमा भने तीनवटा नायक एकसाथ काम गर्दैछ। यति बेला जहिले युवा पुस्तामा हिरोहरूको एकअर्कासँग प्रतिस्पर्धा छ, मिल्दैन भन्ने कुरालाई यति बेला यो भाष्यलाई चिर्दै उनीहरू एकसाथ काम गरेको बताउँछन्। जुन चलचित्र पुजार सार्कीमा पल, प्रदिप र आर्यनले एकसाथ काम गर्दैछन् उनले भनेका छन्। यति बेला यो मौका पुजार सार्कीले दिएको छ, त्यसको व्यावसायिक सफलताको आगामी दिनमा हौसला दिन्छ भन्ने मैले विश्वास गरेको छु। फिल्म रिलिज आएपछि प्रमाणित हुन्छ उनले भनेका छन्। 4 वर्षपछि नयाँ फिल्म आउँदै गर्दा मनमा कतिको उत्साह छ भनेर सोधेको प्रश्नमा केही ग्यापपछि फिल्म आउँदा सशक्त आफू खुसी भएको बताउँछन्। उनले भनेका छन्, फिल्मको लागि अति नै उत्साहित छु। यस अगाडिको फिल्म प्रकाशले पनि राम्रो छाप छोडेको छ, त्योभन्दा राम्रो प्रभाव यति बेला पुजार सार्कीले मलाई प्रेम गीतले चिनाए पनि प्रकाशले निखारता ल्यायो। अब पुजार सार्कीबाट आफ्नो छुट्टै परिचय बनाउन सक्ने उनको भनाइरहेको छ। यति बेला फिल्म जुधे पनि अनमोल केसीसँग फिल्म जुधे पनि उनले भनेका छन्, जुधे भन्दा पनि हामी जोडिएको र फिल्म संयोगले एकसाथ आउन लागेको हो उनको भनाइरहेको छ। हामी त एक कलाकार न हो, फिल्म त दर्शकले भिजन लेखेको सोच र त्यसबाट पक्ष र विपक्षबाट हेर्ने हो, त्यसमा खासै गुनासो छैन। त्यसो भए हाम्रो फिल्म जुत्नुभन्दा पनि दुईवटा विचार एकसाथ आएको भन्नलाई दर्शकलाई रुचाउँछु। एक एक विचारमा एक सही र अर्को गलत हुन सक्छ उनले भनेका छन्। यो दुवैबाट विचार सही निकाल्नुपर्छ। फर्की फर्कीले दिने विचार र मेरो पुजार सार्कीले दिने विचार फरक फरक रहेको उनको भनाइरहेको छ।